नेपाल राष्ट्र बैंकले नपुग कागजात लिएर आउन गत पुसमा एक महिने सूचना जारी गरेपछि ललितपुर स्थित ग्रीन ब्रिक्स फ्याक्ट्री कम्पनी र रेडोडोन्ड्रोन ब्याङ्क्वेट प्रालि सम्पर्कमा आएका हुन्। यसअघि विदेशी लगानी भित्र्याउन राष्ट्र बैंकमा निवेदन दर्ता गराएका 28 कम्पनीहरू लगानीको स्रोत खुल्ने कागजात मागेपछि सम्पर्कमै आएका थिएनन्। राष्ट्र बैंकले अब पनि सम्पर्कमा नआएका कम्पनीको दर्ता खारेज हुने बताएको छ। यस्ता कम्पनीले विदेशी रकम भित्र्याउने हो भने आय स्रोत खुलाउने लगायत सबै कागजात सहित फेरि दर्ता गर्नुपर्ने हुन्छ। केन्द्रीय बैंकले ती कम्पनीको फाइल दर्ता गर्दा लगानीको आय स्रोत खुल्ने कागजात मागेको थिएन। अहिले भने सबै कागजात जम्मा भएपछि मात्र फाइल दर्ता गर्ने भएकोले स्वीकृति दिने प्रक्रिया छरितो भएको छ। विदेशी कम्पनीका प्रतिनिधि भने राष्ट्र बैंकले अनावश्यक दुःख दिने गरेको बताउँछन्। इजरायली नागरिक प्रवर्धन रहेको पाम होटेल एन्ड रेस्टुरेन्ट नेटवर्कले होटेल सञ्चालनका लागि बिदेशी लगानी भित्र्याउन 2074 जेठ 7मा केन्द्रीय बैंकमा निवेदन दर्ता गरेको थियो। कागजात नपुगेको बताउँदै धेरै पटक फाइल फर्काइएपछि लगानीकर्ता पलायन भएका हुन्। यस्तै अमेरिकाका एक व्यवसायीले कृषि क्षेत्रमा इकोभेन्चर सम्बन्धी काम गर्न लगानी भित्र्याउन खोजेको तर राष्ट्र बैंकले आय स्रोत खुल्ने कागजात मागेपछि सम्पर्कविहीन भएको हो। वर्तमान कानुन अनुसार 10 अर्बसम्मको विदेशी लगानीका लागि सुरुमा उद्योग विभागबाट स्वीकृति लिई कम्पनी दर्ता गर्नुपर्छ। त्यसपछि रकम भित्र्याउन केन्द्रीय बैंकबाट अनुमति लिनुपर्ने व्यवस्था छ। विदेशी मुद्रा भित्र्याइसकेपछि पनि नियमित रूपमा लेखाङ्कन अदावधि गर्नुपर्छ र मुनाफा वा लगानी फिर्ता लैजान राष्ट्र बैंकबाट स्वीकृति लिनुपर्ने हुन्छ। यसैबीच विदेशी लगानी भित्र्याएका तर त्यसको नियमित लेखाङ्कन नगराएका 23 मध्ये 9 कम्पनी सम्पर्कमा आएका छन्। ती कम्पनी आवश्यक थप कागजात जुटाउने क्रममा रहेका छन्।